पोजिटिभै भएर कुरो गरौँ। यसको राम्रो पक्ष भनेको चाहिँ यसले अब पैसा चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ रोक्दैन। यसको सेक्युरिटी मात्रै पनि होइन, यसको अब यो कम्पनीको होइन लन्ड्रीहरूको कुरो गर्दा लन्ड्री पनि आफ्नै लन्ड्री पनि छ, तर युनिफर्महरू दियो अब समयमा चाहिँ नदिने, यो सबै के हो भन्दा चाहिँ म्यानेजमेन्टकै पक्ष हो। त्यही भएर हेलो नमस्कार, good morning, good evening everyone, सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। म पनि अब ड्युटीमा आइसकेँ, दारी सारी काट्यो, दाँत साँत माझियो र भनेको चिया बनाएर चाहिँ खाइयो। अब भनेको बाहिर एक फन्को मेरो दैनिक कार्य यही हो। अब एक फन्को चाहिँ घुमिन्छ। अब वर्ल्ड कप सुरु भइसकेको छ। अब म नजिकै नाइट ड्युटी गरिराखेको छु। अब पछि अब समय मिल्यो भने चाहिँ सेमी फाइनलदेखि चाहिँ एउटा म्याच चाहिँ मलाई पनि हेर्न मन लागिरहेछ स्टुडियमभित्र पसेर, अन्डर 17 को। अब आज 8वटा गेम भएर थियो। आज कतार त अब आयोजक राष्ट्र हो, उता हार पनि होला, अब इटालीसँग परिरहेको थियो। अब अरू कुन कुन स्टुडियममा भए सायद फाइनल पनि भनेको यही स्टुडियममा हुन्छ जस्तो छ, खलिफाको स्टुडियम। मैले यहाँ ड्युटी बसेको ठाउँबाट चाहिँ त्यो स्टुडियम चाहिँ देखिन्छ। यहाँ मैले अब ड्युटी गर्ने ठाउँबाट चाहिँ त्यो स्क्रिन टावर चाहिँ बलिराखेको छ नि, हो तिनीहरूको चाहिँ छेउमा चाहिँ अब त्यहाँ स्टुडियम छ, तिनीहरू गेम हुँदैछ। सायद योचोटिको फाइनल भनेको यहीँनिर गराउँछ। अहिले बलिराखेको छ स्क्रिन टावर, यहाँबाट चाहिँ देखिन्छ। अब सेमी फाइनलमा चाहिँ गएर हेर्नुपर्छ होला, त्यहाँदेखि अलिक राम्रो हुँदै छानिँदै जान्छ। सुरु सुरुमा खेलाउँदैछ, अहिले भ्याइएको पनि छैन। अब नाइटको ड्युटी पनि डेमा गएर चाहिँ हेर्ने चाहिँ तयारी चाहिँ छ। अब हेरौँ अब कस्तो हुन्छ, समयले साथ दियो भने चाहिँ नजिकैबाट हुँदैछ। अब हुन त अन्डर 17 को खेलाडीहरू त कोही चिनिँदैन, अब बिस्तारै उनीहरूले खेल्दै गएर अब अर्कोचोटि पनि अब अन्डर 17 को भयो भने हामीले चिन्ने हो। पहिले वर्ल्ड कप हुँदा जस्तो त अब चर्चित खेलाडीहरू त एकजना चिनिन्थ्यो र मजाले त्यो हुन्थ्यो, अब अहिले त्यो छैन। अब अर्कोचोटिदेखि भयो भने चाहिँ यो रहेछ भन्ने हुन्छ। अब नयाँ छन् बिल्कुल, तैपनि भनेको अब वर्ल्ड कप हो, स्टुडियमभित्र अब बसेर अब हेर्नुको मजा अलिक छुट्टै हुन्छ नि त, अनुभव अब लिनुपर्नेछ। पहिलेको वर्ल्ड कपमा पनि अब एकचोटि अब एउटा गेम चाहिँ हेर्न अलिकति भ्याइरहेको थियो, नभए ड्युटीले गर्दा त्यो थिएन। अब अहिले त फाल्टु ठाउँ ड्युटी छ, अब नाइटको ड्युटी छ, डेमा गएर भित्रै पसेर आनन्दले हेरिन्छ। अब ड्युटी हुँदाखेरि त हेरेको अलिक स्वादै परेन। हो योचोटि चाहिँ गएर हेर्नु पर्ला। म अरूतिरबाट ड्युटी चाहिँ अब गरिराखेको छ। अब भोलि अब कुन कुन कतिवटा छ, भोलि पनि 3टा 4टा कतिवटा म्याच त छ होला, त्यो गुगलमा हेर्नुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ अब म त्यसको नजिकै ड्युटी गरिराखेको छु। साथीहरू अब म विगत केही महिनादेखि चाहिँ सेक्युरिटी सम्बन्धीका आफूले जानेका केही अनुभवहरू चाहिँ म राख्दै राख्दै भिडियोहरू, त्यस्ता खालका ब्लग भिडियोहरू चाहिँ बनाइराखेको छु। यसै क्रममा चाहिँ आजको चाहिँ मेरो टपिक चाहिँ छ, कतारमा चाहिँ सेक्युरिटी कम्पनीहरू चाहिँ कस्ता छन् त। यहाँ त धेरै सेक्युरिटी कम्पनीहरू त छन्, अब GSS भयो, QSS भयो, ग्रुप 4 भयो, युरोपियनहरू भयो, SSS भयो, यी विविध कम्पनीहरू छन्। तर तीमध्ये पनि अब आज चाहिँ म एउटा कम्पनीको बारेमा चाहिँ थोरै तपाईहरुलाई चाहिँ म यो कस्तो छ भन्ने कुरो राख्छु। त्यो कम्पनी चाहिँ एसएसएस त्रिपल एस यानि कि अल सिरा सेक्युरिटी सर्भिस यसको फुल फर्म चाहिँ। अब यो कम्पनी चाहिँ अब कस्तो छ भने यो पनि एउटा नाम चलेको एउटा ठुलै कम्पनी हो। यो रेङमै चलिराखेको छ। यसको भनेको डिमान्ड पनि धेरै छ। यो अनि एसएस कम्पनीको चाहिँ समग्र यसको चाहिँ राम्रो नराम्रो पाटा पक्ष केलाउँदाखेरि चाहिँ कम्पनी अत्यन्तै चलेको कम्पनी, नाफाइमा गइराखेको पनि छ। धेरै साइटहरू पनि एकपछि अर्को यसले पाइ पनि राखेको छ। र यसको अब सेलरीहरू पनि भन्दाखेरि अब 1775 देखि 2000 सम्मको छ। त्यहाँदेखि माथिको चाहिँ अब लोकेसन अनुसार अलिक त्यस्तै खालका टेक्निकल्ली मान्छेहरू माइक्रोसफ्ट हुँदै गर्नेको अलिकति बेग्लै भइहाल्यो, त्यो बेग्लै विशेष खालका ट्रेनिङ लिएर आउनेलाई नभए अलिकति अब आफूले मेन पावरबाट आउँदाखेरि कतिमा त्यहाँ 12 घन्टाको चाहिँ एग्रिमेन्ट गरेर चाहिँ यतिसम्मको भनेको छ, त्यही अनुरूपै यहाँनिर सेलरीहरू निर्धारण गरेर दिने गर्छ। र भनेको 12 घन्टा गर्नुपर्ने 1775बाट स्टार्टिङ गरेर कसैको 1800, 1900, 2000 अलिकति पुराना बसाइ हजार उसबाट भएका मान्छेहरूका पनि केही चाहिँ छन्। अब यो फुडको कुरो गर्दाखेरि आफै बनाएर यो खानुपर्छ, यसले क्यान्टिन चलाएर अहिले दिएको छैन। त्यो यसको लागि भनेको चाहिँ अब आफैले व्यवस्थापन आफ्नो लागि भनेको आफैले गरो। अब धेरै मान्छेलाई चाहिँ त्यहाँ राख्छ र अलिक किचनमा भनेको पनि अलिक त्यस्तै समस्याहरू, समयमा ग्यासहरू कोही बेला हुँदैन, मान्छेहरू धेरै राखिदिएर चाहिँ त्यो म्यानेजमेन्ट पक्ष भनिहालेँ मैले, यसको अलिकति फितलो छ र त्यो तरिकाले नै यसले दिएको छ। र बसाइको कुरो गर्दा पनि भनेको चाहिँ अब रुमहरूमा भनेको 8 जना राख्छ एउटा रुममा चाहिँ। रुम अलिकति ठुलो छ भने त लगभग लगभग ठिकै नै जस्तो हुन्छ, तर भनेको अलिक सानो खालको रुम पऱ्यो भने चाहिँ अब कोही कोही बेला चाहिँ अलिक समस्या पनि बनाउँछ। अब डबल बेडवाला त्यो तरिकाले राख्छ। यो एसएस कम्पनीले चाहिँ धेरै साइटहरू चाहिँ कन्ट्याक्टमा चाहिँ लिइराखेको छ, यसको धेरै छ। यसको चाहिँ एक दुईवटा चाहिँ कन्ट्याक्टहरू टुटे पनि भनेको यसले धेरै नै लिन्छ, यसको साइटहरू पनि धेरै छ। यो रेङमा चलिराखेकै कम्पनी हो, अत्याधिक ठुलो पनि छ। र यो कम्पनीको सबभन्दा राम्रो पक्षकै कुरो गरौँ, पहिले पोजिटिभै भएर कुरो गरौँ। यसको राम्रो पक्ष भनेको चाहिँ यसले अब पैसा चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ रोक्दैन। यसको सेक्युरिटी मात्रै पनि होइन, यसको एउटा क्लिनिङ एउटा डिपार्टै पनि छ, मेन्टेनेन्सहरूको पनि छ, सेक्युरिटीहरू पनि भयो। र यसले पैसा भनेको चाहिँ यसले दिन्छ। किनभने कुनै कुनै कम्पनी त 3 महिना भयो, 4 महिना भयो पैसै दिएको छैन भन्ने चाहिँ धेरै त्यस्तो चाहिँ सुनिन्छ, गुनासोहरू सुनिन्छ। तर यसले चाहिँ अब त्यस्तो विषम परिस्थितिमा पनि पैसाहरू रोकेन। जस्तो कोभिडको बेला पनि त्यस्तो हुनेलाई त्यतिखेर पनि भनेको समग्र पैसा चाहिँ दियो। र अब सेक्युरिटीको चाहिँ अब सेलरीहरूले चाहिँ प्रत्येक महिनाको चाहिँ 7 तारिक हाल्छ, पैसा चाहिँ अलिक ढिलो दिन्छ, तर भनेको 7 तारिकभित्र चाहिँ दिइसकेकै हुन्छ। त्यो पक्ष चाहिँ यसको अत्यन्तै राम्रो छ। यसको अब अलिकति कमजोरी भनौँ अथवा नराम्रो पक्ष भनेको चाहिँ के छ भने साथीहरू, यो चाहिँ अलिक कम्पनी ठुलो भएर होला यसको म्यानेजमेन्ट चाहिँ त्यति राम्रो छैन। कसले चाहिँ अब कहाँ के गर्दैछ, कसको के छैन, युनिफर्महरू त्यस्तै भयो कि जुत्ताहरूका कुराहरू चाहिँ अब के छ, दिनु पाउनु पर्ने मान्छेलाई चाहिँ अब एक एक वर्षमा त सेट उसले फेरिदिनु पर्ने हो, यस्ता कुराहरू चाहिँ मिलाइराखेको चाहिँ यसले छैन। अब जस्तो यसको चाहिँ अब लन्ड्रीहरू पनि छ, युनिफर्महरू दिने ठाउँमा पनि त्यस्तै एकचोटि युजमा दियो 10 दिनसम्म नदिने, बिचको ऊ जाने, यस्ता केही पक्षहरू चाहिँ एकदम मिलाएको छैन। र आफूले कतिपय कुराहरू चाहिँ आफैले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ, नभए यहाँ चाहिँ अभर परिन्छ। मैले म्यानेजमेन्ट चाहिँ अलिकति फितलो छ भन्नुको कारण चाहिँ यो, कोही बेला 10 दिनमा पनि नदिने, कोही बेला 3 दिनमै दिने, कोही बेला हुँदै नहुने, त्यो भएकोले गर्दा चाहिँ कतिपय कुराहरू चाहिँ आफैले पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। एक्स्ट्रा राखेर अब युनिफर्मका कुराहरू, अब सुजहरूका कुराहरू भए सबै कम्पनीको भर परियो भने चाहिँ यहाँ अभर परिन्छ, दुःख पाइन्छ। नभए अन्य पाटाहरू चाहिँ ठिक छ। यो कम्पनीको उद्देश्य भने आफू चाहिँ कमाउने अरू काम गर्ने मान्छेले त्यति हेरिराखेको छैन, मान्छे लगेर फिल्डमा चाहिँ उभ्याइदिए भयो भन्ने खालको टाइपको चाहिँ छ। यसको 3 महिना भयो यसले रोको भन्ने चाहिँ गुनासो चाहिँ आएको छैन। यो कम्पनी चाहिँ एसएसको बारेमा चाहिँ मैले बुझेको चाहिँ कुराहरू चाहिँ यिनै हो। सुविधा दिने कुरोमा भनेको चाहिँ अब जस्तो छुट्टीहरूका कुराहरू भए, अब यो बस्ने कुराहरूमा चाहिँ अब कोही ठाउँ चाहिँ अब दिएको छ अलिकति रिलिभरहरू पनि हालेर, र सबैलाई समग्र एउटै तरिकाले चाहिँ हेरिराखेको छैन। यो सबै म्यानेजमेन्टको कुरोले गर्दाखेरि हो। कसैलाई छुट्टी छैन आएदेखि भनेको वर्षौँ नछुट्टी उसमा उदिने, खोज्दा पनि मान्छे छैन भन्ने, यताउताको सुविधा दिने ठाउँमा चाहिँ त्यो दिएको छैन। कम्पनी आफू चाहिँ नाफामा गइराखेको छ, काम गर्ने मान्छेले चाहिँ त्यति ध्यान दिएको चाहिँ देखिँदैन। र म्यानेजमेन्ट चाहिँ अलिकति सुधारिएको खण्डमा भनेको चाहिँ अत्यन्तै मार्केट लिएको कम्पनी हो। र समग्र भन्दा कम्पनी त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन, मिडियम खालको चाहिँ यो कम्पनी हो। यसले अलिकति काम गर्ने मान्छेलाई फेसिलिटी दिन सकेको खण्डमा भनेको यो सबै कुराबाट फेरि नम्बर वानमा आउन सक्ने कम्पनी चाहिँ हो भनेर चाहिँ बुझ्न चाहिँ सकिन्छ। र अन्य कम्पनीहरूको बारेमा चाहिँ म आगामी भिडियोहरूमा तपाईँहरूलाई चाहिएछ भने चाहिँ तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहोला र त्यो अनुसारले म भिडियोहरू बनाउँदै जाँदैछु। किनभने अरू साथीहरू हाम्रो जिएसएसमा पनि छन्, युरोपियनहरूमा पनि छन्, त्यहाँबाट पनि केही समग्र कुराहरू चाहिँ जानिन्छ, बुझेका कुराहरू म भिडियो बनाउँदै लान्छु भन्दै भिडियो पनि धेरै लामो भयो र आजको यो सेक्युरिटी भ्लगलाई चाहिँ म यहीँनिर एन्ड गर्छु। हस् त, ओके, बाई बाई।